यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। सुशीला कार्कीलाई छोडिदिउँ न, म दुर्गा प्रसाई गराउँछ। यी जमैला बाँधेर लगेर कसरी गराउनुपर्छ म गराउँछु नि। धर्म सिद्ध्याउने, आफ्नो बाबुआमाको क्रिया नगर्ने, प्रचण्डले क्रिया गर्यो आफ्नो बाउको। देश कहाँ पुर्यायो विभिन्न जात जातिका नाममा, आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाघाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ। यो राजाले पनि बुझेको छ। राजपरिवारको हत्या भएको पनि राजालाई राम्रो थाहा छ। 7 गते अदालतबाट मैले रिहाई पाउँदै थिएँ, त्यो पनि मलाई थाहा थियो, किनभने मलाई बिना कारण थुनेको थियो सिडिओको आदेशमा। मिति 2082 साल भदौ 23 र 24 गते जुन देशमा जेनजी जुन 13 वर्षदेखि 28 वर्ष मुनिका, 13 वर्ष माथिका 28 वर्ष मुनिका भाइ बहिनीहरूले जुन आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो, त्यो विद्रोह पश्चात बनेको सरकार कसरी बन्यो, कुन मोडलमा बन्यो र त्यो सरकार कसरी कसरी बन्यो र त्यो सरकार बन्नुभन्दा अगाडि जुन जेनजी पुस्ताहरूले गरेको आन्दोलन कुन कुन घरमा बसेर कसको डिजाइनमा कसरी अपरेट गरियो र सिंहदरबारमा कसरी आगो लगाइयो, सर्वोच्च अदालतमा कसरी आगो लगाइयो र विभिन्न संस्थाहरूमा, विभिन्न जस्तो होटलहरूमा, भाटभटेनी जस्ता ठाउँहरूमा कसरी आगो लागे र कसरी अपरेसन सक्सेस भयो र जेनजी अपरेसन भनेर, जेनजी अपरेसन सेन्टर भनेर युरोपियन युनियनको एउटा अफिसमै त्यहाँ घरमै बसेर अपरेसन चलाएको थियो। त्यसमा अहिलेका गृहमन्त्रीले त्यो बोली मेरै हो भनेर स्वीकारी पनि सक्नुभएको छ। त्यो तपाईँहरूको आइसकेको छ। मैले त्यत्तिकै बोलेको थिएन, मैले प्रमाणसहित बोलेको थिएँ र अहिलेको गृहमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ। र यही विषयमा त्यो जुन दिन मैले पत्रकार सम्मेलन गरेर मैले जेनजी अपरेसन भनेर जहाँ सुशीला कार्की हुनुहुन्थ्यो अहिलेको प्रधानमन्त्री, एकजना डाक्टर हुनुहुन्थ्यो गोविन्द केसीका डाक्टर समथिङ सिंह र गृहमन्त्री लगायत 4-5 जनाको टिम बसेर त्यहाँ अपरेसन सकिसकेर जब सर्वोच्च अदालतमा सिंहदरबारमा भएका संरचनाहरूमा सम्पदाहरूमा आगो लागिसकेर 75 जना बच्चाहरू मरिसकेपछि निश्चल खरेल भन्ने व्यक्तिले हाम्रो अपरेसन सक्सेस भयो र जेनजी आन्दोलनले धेरै ठुलो रेभोल्युसन ल्यायो। यसमा thank you Balen, तपाईँले भित्र बसेर जुन लिड गरिदिनु भयो बालेनज्यूलाई धन्यवाद छ भनेर भनेको छ। भनेको छ कि छैन? भनेको छैन। त्यही कुरा मैले सार्वजनिक गरिसकेपछि मलाई दिनको 1 बजी मैले सार्वजनिक गरेँ, मलाई राति 12 बजी आएर पुलिसले उठायो। यहाँबाट पुलिसले उठाइसकेपछि कुरा के भयो भन्दाखेरि मैले तपाईँहरूलाई प्रश्न पार्नुपर्छ। मङ्सिर 7 गतेको हाम्रो आन्दोलन थियो, 1 गते राति नै मलाई लगिसकेपछि मलाई 7 गतेको दिन मैले बन्दी प्रत्यक्षीकरण रिट हालेको थिएँ। बन्दी प्रत्यक्षीकरण रिट हाल्दाखेरि मलाई 7 गते अदालतबाट मैले रिहाई पाउँदै थिएँ, त्यो पनि मलाई थाहा थियो, किनभने मलाई बिना कारण थुनेको थियो सिडिओको आदेशमा। यो मुद्दा छोडेकै छैन, हिजो पनि त्यहाँ छ त। राजाको मुद्दा होइन नि त, राजा भनेको कति इम्पोर्टेन्ट रहेछ त्यो त तपाईँलाई पनि होला, हामीलाई पनि होला नि। मैले भन्न खोजेको राजा ल्याउने पनि त माध्यम होला नि त, कि त संसदबाट फ्याँकेको हो होइन, कि त संसदबाटै ल्याउनु पऱ्यो चुनाव गरेर 2/3 गरेर। यो जुनीमा 2/3 पुग्दै पुग्दैन, पुग्छ? 2/3 गरेर गयो दल फुटाइदिइहाल्छ, फुटाउँछ, विदेशीहरूले फुटाउँछन्। 100 वर्ष लगाएर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? 100 वर्षको मेहनत गरेर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, राजाले पनि बुझेको छ। राजपरिवारको हत्या भएको पनि राजालाई राम्रो थाहा छ। त्यसले गर्दाखेरि राजा ल्याउने विधि भनेको के हो भन्दाखेरि नि, जनताको कि त लडाइँ गरेर ल्याउनु पर्यो कि त निस्किनुहोस् न सबै, अनि ननिस्किने कोही पनि हो। अनि म एक्लैले बल गर्दा हुन्छ, अनि मैले अनि त्यसले गर्दा राजा छोडेको हुन्छ। राजा भनेको कति इम्पोर्टेन्ट, सबैलाई चाहिएको भने सबैजना लागु, होइन भने सबैभन्दा सजिलो बाटो ब्यालेट थापौँ, बक्स थापौँ, बक्समा हालौँ न, ड्याम ड्यामी चुनावमा राजा चाहियो भनेर हालौँ त, भोट हालिदिउँ न। होइन, अन्य दलले मान्छ मान्ने होइन नि, सरकारले मान्नु पऱ्यो नि त, अहिलेको सरकारले। होइन भने सक्दैन, सुशीला कार्कीलाई छोडिदिउँ न, म दुर्गा प्रसाई गराउँछ। यी जमैला बाँधेर लगेर कसरी गराउनुपर्छ म गराउँछु नि। ए दल त सकिगयो नि, कुन दल छ यहाँ? यिनै दललाई, भ्रष्टाचारीलाई तपाईँले दल भनेको? त्यो छोडिदिने कम्युनिस्ट पार्टी ए तेरिका तपाईँलाई म भनौँ, यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा भन्छ त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेको। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो? त्योभन्दा नरसंहारी देश कहाँ पुर्यायो?
देश कहाँ पुऱ्यायो?
विभिन्न जात जातिका नाममा। आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाघाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ। त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी?
कम्युनिस्टले देश सिद्ध्याउने सभ्यता
कुन कम्युनिस्ट पार्टी? देश सिद्ध्याउने हुन् यिनीहरू, नरसंहारी हुन्, सभ्यता सिकाउने यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। धर्म सिद्ध्याउने, आफ्नो बाबुआमाको क्रिया नगर्ने, प्रचण्डले क्रिया गर्यो आफ्नो बाउको, यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरो कसरी तपाईँहरू मान्नुहुन्छ?
कम्युनिस्ट
मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले? कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसके। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलञ्जनी दिने, देश सिद्ध्याउने, यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। यो कुरामा तपाईँहरू बोल्नुपर्छ क्या। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ? राजा भनेको इम्पोर्टेन्ट हो, राजा भनेको इम्पोर्टेन्ट हो, तर सबैको सहयोगमा आउनु पर्यो।
राजा देशको
र मैले राजा पनि छोडेको छैन, हिन्दू धर्म पनि छोडेको छैन, कुनै माग पनि छोडेको छैन। मलाई सबैको सहयोग चाहियो भनेको छु। होइन, मैले अहिलेसम्म दल दर्ता गरेको छैन। पहिला चुनाव हुने वातावरण बनोस्, अनि हाम्रा माग पुरा हुन्, अनि त्यस पछाडि दल दर्ता गरौँला सल्लाह गरेर। कुरा भन्नु भएन? नभए एउटा कुरो कि कुलमा नै प्रधानमन्त्री भएर आए पनि नि विद्रोह नै हुन्छ। यो कुरा बुझ्नु न, कुलमा नै आए पनि विद्रोह हुन्छ, अर्कोमा नै आए पनि विद्रोह हुन्छ, अब प्रचण्ड नै आए पनि विद्रोह हुन्छ, भोलि कल्याण श्रेष्ठ नै आए पनि नि विद्रोह हुन्छ।
हामी त गर्छौँ नागरिक,
किनभने हामीले त के खोजेको छ?
देश र नागरिक
स्वास्थ्य शिक्षा रोजगार भनेको छैनौँ हामीले। स्वास्थ्य शिक्षा रोजगार फ्री भनेको छैनौँ। स्वास्थ्य शिक्षा पनि किन्न सक्ने नागरिक बनाऊ भनेको छ हाम्रो योजना। यो गरिबलाई धनी बनाऊ भनेको छ। त्यसले गर्दाखेरि नि अबका माग अर्कै छन्। एकछिन नि कुलमान प्रधानमन्त्री हुनुहुन्छ अरे, अनि हाम्रा माग नसमेटिएपछि के हुन्छ? के हुन्छ? विद्रोह नै भयो नि त। हाम्रो त स्पष्ट कुरा छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य। सरकारले घोषणा वातावरण बनाउनु पर्यो नि। म भए त घोषणा नै गरिहाल्थेँ अस्ति प्रधानमन्त्री भए। म त यो संविधानै मान्ने थिइनँ। मैले भने त म भए त कि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि। अब यिनीहरू धनु नै रहन्छ, के गर्नु? हतियार मात्रै भएर धनु नभएपछि मुटु चाहिएन हान्नलाई। ल,
त्यो त सरकारले
फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने चुनावै हुँदैन। सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ, चाहेन भने नि हुँदैन। सम्झौता त यस्तो छ, प्रक्रिया अघि बढेको छ। सम्झौता भएन भने त आन्दोलनमा गइहाल्छौँ नि।
15 दिनको म्याद
कस्तो फेरि भनेको आन्दोलनै भएको छैन नि। अस्तिको त स्थगित पो गरेको त होइन। टेबलमा आउनुहोस् भनेपछि त हाम्रा माग पनि त शून्य नि त। कमसेकम राजा हिन्दू राज्य भन्ने त प्रधानमन्त्रीको टेबलमा आजसम्म पुगेको थिएन क्या, कमसेकम पुर्याइयो नि त। सडकमा मात्रै थियो, अहिले प्रधानमन्त्रीको टेबलमा पुग्यो नि, त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई पोजिटिभ ल्याउन, अरू कुरा छोडिदिउँ। हस् हजुर
दुर्गा सरलाई सानो सानो क्वेसन गरौँ, दुर्गा सरलाई सानो क्वेसन गरौँ है। दुर्गा सरले चाहिँ आन्दोलन गर्ने भनेपछि देशैभरिको मान्छेहरू एकैचोटि टुँडिखेलै भर्छ होइन?
पर्छ।
यो आन्दोलनकारीहरूले आन्दोलन गर्छ त दुर्गा प्रसाईको पछाडि चाहिँ को छ त खास? जनता। बजेट कहाँबाट आउँछ? बजेट कसरी हुन्छ यो? फुटिङ आउन जान।
बडा गम्भीर कुरो सोध्नुभयो। म मेरो आफ्नै पैसाले अहिलेसम्म पेट काटेर गर्दैछु। लजिङ फुटिङ भनेको त्यस्तै हो। मैले लजिङ पनि गराएको छैन, फुटिङ पनि गराएको छैन। यो आन्दोलन तपाईँले बुझ्नु भने यो हरेक नागरिकको हो, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित उहाँहरू भएको हो, त्यो तपाईँको आन्दोलन हो। यो आन्दोलन दुर्गा प्रसाईको होइन, यो तपाईँले बुझ्नु होला। यो तपाईँहरू सबैजनाको आन्दोलन हो। त्यसले गर्दाखेरि देश बचाउने आन्दोलन हो।
देश बचाउने।
त्यसले गर्दाखेरि सबै कुरा जुट्छ। हेर्नुहोस्, विचार सही र लक्ष्य सही भएपछि सबै कुरा प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भएपछि नि प्रचण्ड होइन्छ। प्रचण्ड कुरो बुझ्नु भएन, माधव कुमार नेपाल होइन्छ। ल हस्, होइन मैले अहिलेसम्म दल दर्ता गरेको छैन। पहिला चुनाव हुने वातावरण बनोस्, अनि हाम्रा माग पुरा हुन्, अनि त्यस पछाडि दल दर्ता गरौँला सल्लाह गरेर।
कुरा बुझ्नु भएन? नभए एउटा कुरो कि कुलमा नै प्रधानमन्त्री भएर आए पनि नि विद्रोह नै हुन्छ। यो कुरा बुझ्नु न, कुलमा नै आए पनि विद्रोह हुन्छ, अर्कोमा नै आए पनि विद्रोह हुन्छ, अब प्रचण्ड नै आए पनि विद्रोह हुन्छ, भोलि कल्याण श्रेष्ठ नै आए पनि नि विद्रोह हुन्छ।
हामी त गर्छौँ नागरिक,
किनभने हामीले त के खोजेको छ?
देश र नागरिक
स्वास्थ्य शिक्षा रोजगार भनेको छैनौँ हामीले। स्वास्थ्य शिक्षा रोजगार फ्री भनेको छैनौँ, स्वास्थ्य शिक्षा पनि किन्न सक्ने नागरिक बनाऊ भनेको छ हाम्रो योजना। यो गरिबलाई धनी बनाऊ भनेको छ। त्यसले गर्दाखेरि नि अबका माग अर्कै छन्। एकछिन नि कुलमान प्रधानमन्त्री हुनुहुन्छ अरे, अनि हाम्रा माग नसमेटिएपछि के हुन्छ? के हुन्छ? विद्रोह नै भयो नि त। हाम्रो त स्पष्ट कुरा छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य। सरकारले घोषणा वातावरण बनाउनु पर्यो नि। म भए त घोषणा नै गरिहाल्थेँ अस्ति प्रधानमन्त्री भए। म त यो संविधानै मान्ने थिइनँ। मैले भने त म भए त कि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि अब यिनीहरू धनु नै रहन्छ, के गर्नु? हतियार मात्रै भएर धनु नभएपछि मुटु चाहिएन हान्नलाई। ल,
त्यो त सरकारले
फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने चुनावै हुँदैन। सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ, चाहेन भने नि हुँदैन। सम्झौता त यस्तो छ, प्रक्रिया अघि बढेको छ, सम्झौता भएन भने त आन्दोलनमा गइहाल्छौँ नि।
15 दिनको म्याद
कस्तो फेरि भनेको आन्दोलनै भएको छैन नि। अस्तिको त स्थगित पो गरेको त होइन। टेबलमा आउनुहोस् भनेपछि त हाम्रा माग पनि त सुन्ने नि त। कमसेकम राजा हिन्दू राज्य भन्ने त प्रधानमन्त्रीको टेबलमा आजसम्म पुगेको थिएन क्या, कमसेकम पुर्याइयो नि त। सडकमा मात्रै थियो, अहिले प्रधानमन्त्रीको टेबलमा पुग्यो नि, त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई पोजिटिभ ल्याउन, अरू कुरा छोडिदिउँ। हस् हजुर
दुर्गा सरलाई सानो सानो क्वेसन गरौँ, दुर्गा सरलाई सानो क्वेसन गरौँ है। दुर्गा सरले चाहिँ आन्दोलन गर्ने भनेपछि देशैभरिको मान्छेहरू एकैचोटि टुँडिखेलै भर्छ होइन?
पर्छ।
यो आन्दोलनकारीहरूले आन्दोलन गर्छ त दुर्गा प्रसाईको पछाडि चाहिँ को छ त खास? बजेट कहाँबाट आउँछ? बजेट कसरी हुन्छ यो? फुटिङ आउन जान
बडा गम्भीर कुरो सोध्नुभयो। म मेरो आफ्नै पैसाले अहिले पेट काटेर गर्दैछु। लजिङ फुटिङ भनेको त्यस्तै हो। मैले लजिङ पनि गराएको छैन, फुटिङ पनि गराएको छैन। यो आन्दोलन तपाईँले बुझ्नु भने यो हरेक नागरिकको हो, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित उहाँहरू भएको हो, त्यो तपाईँको आन्दोलन हो। यो आन्दोलन दुर्गा प्रसाईको होइन, यो तपाईँले बुझ्नु होला, यो तपाईँहरू सबैजनाको आन्दोलन हो। त्यसले गर्दाखेरि देश बचाउने आन्दोलन हो।
देश बचाउने।
त्यसले गर्दाखेरि सबै कुरा जुट्छ। हेर्नुहोस्, विचार सही र लक्ष्य सही भएपछि सबै कुरा प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भएपछि नि प्रचण्ड होइन्छ, प्रचण्ड कुरो बुझ्नु भएन, माधव कुमार नेपाल होइन्छ। ल हस्,
सानो सानो एउटा।
एकछिन त्यो दिउनु जवाब होइन। हिजोको उसमा नि यहाँ सुन्नु न, मैले अघि सुनाइसकेँ, यहाँ छ, म तपाईँलाई दिन्छु। ढिलो आएकोलाई पनि नि मैले अघि यो सुनाइसकेँ, अब उहाँहरूबाट लिनुहोस् तपाईँहरूले। ल हस्,